युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ। बायालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रो छु।
अब यता रवि लामिछाने र बालेन शाहको भेट भए लगत्तै राष्ट्रपति निवासमा प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा भेट भए हैन। चुनावमा चाहिँ अब समझदारी भयो भन्ने कुरा आयो। अब के आत्तिएका हुन् पुराना दलहरू?
आत्तिको पनि होइन, समझदारी भएको नि होइन। तपाईँले दुइटै कुरो रङ।
होइन, नयाँ पत्रिकाले त्यही लेखेको छ। अब
पत्रिकाले लेख्दैमा हुन्छ, शीर्षक मात्रै बुझ्दैछ लेखेको छ, भित्र हेर्नुहोस् न जिरो छ। उनीहरूको बिचमा कुरै मिलेन। तिनजना तिनवटा कुरा भयो।
तिनवटा कुरा भयो,
तिनवटा कुरा मतलब के भयो भने
प्रचण्ड चुनावमा जाने,
राष्ट्रपतिले के भन्यो भने तपाईँहरू सबै चाहिँ नि अब मिलेर अब मतलब के भने अब आउने चुनाव निर्वाचनलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, त्यस कारणले तपाईँहरूलाई बोलाएको भने उसले आफ्नो प्रस्तुत गर्यो। र अब उसले पनि सुशिला कार्कीले के भने मेरो काम भनेको आउने चुनावमा जसले जित्छ त्यसलाई चाहिँ म सरकार सुम्पिदिएर म बाहिरिने हो, तपाईँहरूले सहयोग गर्नु पर्यो। त त्यसमा प्रचण्डले चाहिँ एकदम 100% सहयोग गर्ने, चुनाव हुनुपर्छ, त्यसमा हामी साथ दिन्छौँ भनेर उसले बोले। आफ्नो धेरै बोलेन, थोरै बोले। तर एक घन्टा एमाले का चाहिँ मतलब के नेता भनौँ न केपी शर्मा ओलीले बोले, लटर पटर लटर पटर लटर पटर।
केपी ओली,
सारांश चाहिँ कुरो बुझ्ने हो भने यो चाहिँ चुनाव हुन पनि सक्दैन। अब चाहिँ नि मतलब के भने संसद पुनर्स्थापनातर्फ लाग्नुपर्छ, त्यसले गर्दा हाम्रो सबै कल्याण हुन्छ, राम्रो पनि हुन्छ भन्ने पक्ष उसले आफ्नो कुरो टुङ्ग्याए। शेरबहादुर चाहिँ के भन्यो भने एक मिनट सिवा बोलेन उनले, फेरि ऊ सुनेर बसे सबै। अब यो विषम परिस्थितिमा कसरी लाँदा राम्रो हुन्छ त्यो जानुपर्छ हामी। अब यसै भन्ने भन्ने कुरा होइन, तपाईँहरू सबैले मिलेर यसलाई चाहिँ नि अब सार्थक चाहिँ नि मतलब के भने मोडमा हामी मोडिनुपर्छ, चाहे चुनाव गरेर हुन्छ या मतलब के भने पुनर्स्थापना गरेर हुन्छ भनेर उसले इनबिट्विन त्यो कुरा गर्दै। अब कहाँबाट चाहिँ तपाईँको चाहिँ समर्थन भयो?
भनेपछि समझदारी भएको छैन चुनावमा जाने।
भएको छैन।
अब संसद पुनर्स्थापना कसरी हुन्छ त सर?
संसद पुनर्स्थापना मैले अब विचार गर्दा मेरो आफ्नो व्यक्तिगत है, हो।
जस्तो तपाईँ त कानुनको विद्यार्थी पनि क्या होइन, संसद पुनर्स्थापना हुनुपर्छ कि पर्दैन होइन? एमाले भनेको कुरा ठिक हो कि अब प्रचण्डले भनेको कुरा ठिक हो त?
अब कुरा के हुन्छ भने संविधानको स्पिरिट र वर्तमान संविधान चालु रहेको अवस्था भएको लोकतान्त्रिक दृष्टिकोणले विचार गर्दा है, यो मेरो विचार, मेरो आफ्नो विचार होइन है, कानुनी विचारले विचार गर्दा जुन उद्देश्य र मतलब के भने परिस्थितिमा नयाँ सरकार गठन भयो र त्यसले नयाँ सरकारले पहिलो काम के गर्यो भने संसद विघटन गर्यो। संसद विघटन गर्ने अधिकार त्यो नयाँ सरकारलाई कसले दियो?
संविधानले त दिएको छैन।
दिएको छैन। कुरो प्रश्न यो कानुनी रूपमा कुरा हेरेँ है मैले, क्लियर छ, गर्नै मिल्दैन, उहाँले गर्नै मिल्दैन।
कुरो क्लियर कुरो छ होइन, संविधान अनुरूप।
संविधान अहिले कानुनी रूपमा भनौँ विघटनै भएको छैन,
संसद अहिलेसम्म कानुनी रूपमा विघटन भएको छैन।
विघटन भएको छैन।
संविधान कि संसद?
संसद
संसद। संविधानलाई त जिउँदो राखे होइन।
संविधान दिउँदो राखेपछि त संसद दिउँदो रहनै पऱ्यो नि,
ए संविधान कि संविधान जिउँदो रहनु पर्यो?
हो के होइन? या त संविधानमा त्यही किसिमको परिवर्तन गर्नु पर्यो है, या त मतलब के भने संसद विघटन भनेर विघटन हुँदैन, संविधान अनुसार विघटन गर्नु पऱ्यो कि
त्यो त यो कुरा त क्लियर छ। अनिखेरि सुशिला कार्की जस्तो कानुनको ज्ञाता पूर्व प्रधान न्यायाधीश भइसके मान्छेले यति कुरा किन एक्नोलेज नगरे होला?
होइन?
तीन ठाउँमा संविधान खुल्छियो क्या। पहिलो कुरा त अब डक्ट्रिन अफ नेसेसिटी भनियो नयाँ सरकार गठनको लागि, विषम परिस्थिति भनियो,
होइन, डक्टर अफ नेसेसिटी उहाँले चाहिँ निर्णय गर्ने अधिकार उहाँलाई छैन। उहाँ को हो?
राष्ट्रपतिले गर्नुभयो त।
डक्टर अफ नेसेसिटी राष्ट्रपतिले गर्न पाइँदैन। कस्तो कुरा हो?
राष्ट्रपतिले पनि गर्नु पाइँदैन, राष्ट्रपतिले राय लिनुपर्छ।
त्यो डाक्टर अफ नेसेसिटी भनेको चाहिँ डक्ट्रिन अफ नेसेसिटी भनेको के भने अदालतमा कुनै किसिमको जटिल परिस्थिति परिआयो, अब न्यायालयमा चाहिँ नि न्यायाधीशले बिच बचाउको बाटो निकाल्नु पर्यो भने कानुनलाई पनि एकछिन पन्छाएर डक्टर अफ नेसेसिटीको आधारमा, डक्ट्रिन अफ नेसेसिटीको आधारमा निर्णय दिन सक्छ अनुसार, सिद्धान्त अनुसार।
डक्ट्रिन अफ आवश्यकताको सिद्धान्त अनुसार।
त्यो सिद्धान्त चाहिँ राष्ट्रपतिलाई अधिकार प्रयोग गर्ने अधिकार कुन कानुनले दिएको छ बताउनु त मलाई? फेरि उसलाई चाहिँ दिएको छ, बेन्चलाई दिएको छ है,
ए सर्वोच्चलाई चाहिँ त्यो अधिकार छ।
सर्वोच्चले बेन्चलाई, सर्वोच्चको बेन्चलाई, कुनै पनि इजलासलाई चाहिँ छ, सर्वोच्चलाई छैन।
संवैधानिक इजलास अथवा
फेरि यस्तो कुरो बुझ्नुपर्छ कि सर्वोच्च भने बेग्लै हो।
ए तपाईँको रेगुलर इजलासमा छैन होइन, संवैधानिक इजलासमा चाहिँ छ अथवा
होइन? संवैधानिक इजलासले वा रेगुलर इजलासले चाहिँ नि डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्त अनुसार प्रयोग गर्न सक्छ, सर्वोच्चले सक्दैन।
डिक्लेयर
अब तपाईँ मैले के भने तपाईँ बुझ्नु,
डिफ्रेन्स के हो त इजलास र सर्वोच्च भन्दाखेरि?
सर्वोच्च भनेको सर्व अदालत हो, इजलास भनेको न्याय दिनको लागि बसेको एउटा सिटिङ चाहिँ नि मतलब के भने न्यायको चाहिँ नि मतलब के भने टाइम हो, त्यो टाइममा मात्र उसले बोल्न सक्छ। त्यसो सर्वोच्चले बोल्नु जान थाल्यो नेसेसिटी अफ मतलब के डक्ट्रिन भन्ने कराउँदै जाने। यो बुझ्नुपर्ने मान्छेले कुरा के छ भने अदालत भनेको सिङ्गो त्यो इँटा र माटोले सिमेन्टले बनाएको घर होइन, त्यहाँ बसेका कर्मचारी पनि होइनन्, त्यहाँ बसेको चाहिँ तपाईँको मिसिल सिसिल पनि होइन।
त्यही त।
अदालत भनेको कहाँ हो भने जहाँनिर चाहिँ न्यायको लागि न्यायाधीश इजलास बस्छ त्यो समय अवधि अदालत हो।
भनेपछि तपाईँ
त्यसबाट ऊ छुटेपछि ऊ पनि अदालत हुँदैन,
ए त्यहाँबाट छुटेपछि ऊ पनि अदालत हो, अनि त्यही भएर झगडियासँग बसेर
ऊ पनि अदालत हुँदैन, अनि जान खान्छ, जान खान्छ।
लड्ने गरी जान खान्छन् रे।
किनभने म त त्यतिखेर पो अदालतको न्यायाधीश हो त, अहिले त म कसैको स्वास्नी हुँ, कसैको लोग्ने हुँ, कसैको फलानु हुँ, फलानुको साथी हुँ, अनि त्यसै पैसा नि खान पाइने, कुरा नि गर्न पाइने भनेर चाहिँ आफ्नो मतलब के भने व्याख्या गर्छन् नि। कतिवटा राजनीतिक व्यक्तिहरूको फलानुको चार स्वास्नी थियो, ए उहाँको चाहिँ व्यक्तिगत कुरा त्यो नलिउँ, किन होइन? व्यक्तिगत कुरा र मतलब के भनेदेखि व्यक्ति भने धेरै महत्त्वपूर्ण हुन्छ।
अनि त्यो त फटा कुरा रहेछ क्या, अब जीवित त त्यही एउटै हो, जोसँग बसिरहेछ त्यही एउटै श्रीमती रहेछ, चारवटा भनेर
त्यसैले तपाईँले के सोच्नु पर्यो भने डक्ट्रिन अफ नेसेसिटी भनेको आवश्यकताको सिद्धान्त लागू गर्ने अधिकार राष्ट्रपतिलाई हुँदैन,
राष्ट्रपतिलाई पनि छैन।
छैन
त्यसो भए जेनजी आन्दोलनको माग चाहिँ सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउने थिएन, जेनजी आन्दोलनको माग यो सरकार हटाउने थियो होइन, तर सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउने थिएन, एक नम्बरमा त्यो भयो होइन।
हो। होइन, जेनजी आन्दोलनको मकसद यो सरकार हटाउने थिएन। जेनजी आन्दोलनको मकसद चाहिँ के थियो भने उनीहरूको ब्यानरमा असल शासन, भ्रष्टाचार निवारण, त्यति मात्र, no corruption.
No corruption, say no to corruption भन्ने थियो होइन।
र अनि तपाईँको चाहिँ सञ्जाल खोल,
तर सुन, सामाजिक सञ्जाल ब्यान्डलाई चाहिँ लिफ्ट गर्नु।
ब्यान्डलाई खोलिदिए। त्यति यो तिनवटा चिज लिएर आएको थियो जसमा हामीले समर्थन गरेका थियौँ। त्यो त के भयो के भयो, कसो भयो कसो भयो, कहाँबाट झऱ्यो झऱ्यो मान्छे।
त्यहाँ आउँछु सर म, सुन्नु न। भनेपछि आवश्यकताको सिद्धान्त भनेर सुशिला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु राष्ट्रपतिले त्यो गैर संवैधानिक भयो, एक नम्बर।
होइन, उहाँलाई त्यो अधिकार कसले दियो मलाई बताउनु पऱ्यो नि त।
एक नम्बरमा त्यहाँ कुल्चियो संविधान हो। दुई नम्बरमा तपाईँको संविधानले वर्जित गरेको कुनै पनि पूर्व प्रधान न्यायाधीशलाई फेरि कुनै सरकारी पदमा रहनको लागि चाहिँ मिल्ने छैन भनेर संविधानले वर्जित गरेको छ, फेरि पूर्व प्रधान न्यायाधीशलाई लगेर प्रधानमन्त्री बनाइयो भनेपछि त्यहाँ अर्को ठाउँमा कुल्चियो संविधान। अनि तपाईँले भने जस्तो संविधानले काहीँ कतै धारै नतोकिकन यो संसद विघटन गरेको पनि असंवैधानिक भयो भनेर आयो भनेपछि तीन ठाउँमा संविधान कुल्चियो होइन।
पक्का यो चाहिँ संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले। अब मेरो दृष्टिकोण बेग्लै छ फेरि
के हो तपाईँको दृष्टिकोण त्यो पनि सुनाऊ।
हो। अब यहाँनिर हो कि मतलब तपाईँहरूको भ्युवर्सले बुझ्नुपर्ने कुरा, भरत जङ्गलले दुई किसिमबाट बोल्छ जहिले पनि। एउटा कानुनमा टेकेर बोल्छ,
भनेपछि कानुनमा त यदि जाने हो भने सर्वोच्चले संसद पुनर्स्थापना गर्नुको विकल्प छैन।
अर्को छैन। यदि कानुन मान्छ भने, संविधान मान्छ भने, संविधान जिउँदो छ भनेर सर्वोच्चले देखाउन चाहन्छ भने
सर्वोच्च यदि सर्वोच्चले संसद पुनर्स्थापना गरिदिएन भने यो संविधान च्यातेर फालिदिए हुन्छ?
कामै छैन,
तीन ठाउँमा त कुल्चियो।
कुल्छु। अब फेरि म के चाहन्छु भने, मेरो भने अब मेरो व्यक्तिगत कुरा नि त मैले भन्न पाउनु पर्यो नि।
प्लिज प्लिज,
मेरो व्यक्तिगत कुरा हो भने यो संविधान नै गैर कानुनी छ, गैर संविधान मतलब नेपाल सुहाउँदो छैन र यो नै समाप्त गर्नुपर्छ। भनेपछि संविधानका कैयौँ कुराहरू चाहिँ मतलब नेपाल र नेपालीको हितमा छैन भन्ने कुरा मैले प्रश्न बोल्दैछु।
कैयौँ कुरा भन्नाले के के कुरा भनौँ न।
अब हेर्नुहोस् न, संविधानको मतलब के भने सबै धाराहरूले हामीलाई गणतन्त्रात्मकतिर लान्छ, ठिक छ। त नेपालको लागि गणतन्त्र ठिक छ कि छैन भने बेठिक छ, मैले भनिसकेँ। यो नेपालमा 3 करोड जनता, 3 करोड पनि जनता छैनन्, 1 करोड जनता बाहिर छन्, 2 करोड जनतामा बच्चा र चाहिँ केटाकेटी छन् र बुढा छन्, र जम्मै 1 करोड मान्छेको लागि यो किन गणतन्त्र चाहियो, किन 7 प्रदेश चाहियो? ल बताउनुहोस् मलाई, आवश्यकता छ? 100 जना तपाईँको मन्त्री किन चाहियो 1 करोड जनतालाई राज गर्न?
कार्यकर्ता
80, 800 मात्रै सांसद किन चाहियो? अनि 7वटा चाहिँ नि प्रदेश प्रमुख किन चाहियो? 7वटा मुख्यमन्त्री किन चाहियो? 100 जना मन्त्री किन चाहियो? ल बताउनुहोस्। भनेपछि यो संविधान ठिक छैन।
अनि कार्यकर्ताले तपाईँको त्यो लेख्दाखेरि नै पेसा के हो भन्दा राजनीति लेख्छन्, अनि बिचरा तिनलाई अनि पेसा दिया त हो नि।
त्यो लेख्नै मिल्दैन, दुनियाँ लेख्नै मिल्दैन। दुनियाँमा कहीँ पनि कुन चाहिँ मतलब देशमा कुनै राजनीतिज्ञले मेरो पेसा राजनीतिज्ञ लेख्ने देखाउनुहोस् त मलाई। तपाईँ नेपालमा लेख्छन् त, त्यही त मूर्ख
नेपालमा सबै लेख्छन् पेसा के हो भनेको राजनीति भन्छन्।
हो। त्यसको कारण राजनीतिमा लाग्ने व्यक्ति सबै मूर्ख रहेछन् भन्ने कुराको प्रमाण हो। राजनीतिमा लाग्ने व्यक्ति मूर्ख नभएको भए पेसा राजनीति हुन्छ?
राजनीतिमा लाग्ने व्यक्ति कहाँ मूर्ख हुन्छन् सर? तपाईँको सबैभन्दा कमाउ धन्दा हुने, कहिले घाटा पनि नजाने व्यापार भनेकै राजनीति हो।
कमाउ धन्दा सुन्न होइन, उसले म राजनीतिक पेसा छु भनेको मात्र मूर्ख भने मैले, ऊ त फटा भइहाल्यो नि।
अनि व्यापार व्यवसाय गर्ने त अहिले राजनीतिमा लाग्न थाले, देख्नु भएन?
त्यही त
विनोद चौधरी राजनीतिमा लाग्यो
होइन, त्यो लाग्न पाइन्छ फेरि।
अनि फाइदा हुने भयो त
राजनीतिज्ञ पनि व्यवसायमा लाग्न सक्छ, व्यवसायी पनि राजनीतिमा आउन सक्छ, तर राजनीतिक पेसा हुँदैन।
यो कुरा किन बुझ्दैनन् त यहाँका लम्फूहरूले?
त्यही भएर त मूर्ख भने, त्यही लम्फू त भने त
हो भने नेता भनेको छ होइन, लम्फूहरू राजनीति गरेर पेसा बनाउँछन्,
है। त्यस कारण सबै लम्फू हेर्नुहोस्, चाहे त्यो प्रधानमन्त्री भएका मान्छे हुन्, चाहे मन्त्री भएका मान्छे हुन्, चाहे राजनीतिमा लागेर म शीर्ष नेता हुँ भनेर भन्ने मान्छे हुन्। अब यहाँ त तपाईँको अस्ति जेनजी आन्दोलनपछि त हरेक व्यक्ति मन्त्री बन्ने ख्वाब लागेर ल त्यो फलानु त भयो मन्त्री, लफङ्गा गुन्डा, 2,000 रुपियाँ दिनभरि मोटरसाइकल चलाएर हिँड्ने केटो त मन्त्री भयो, म नहुने भन्छ अर्को।
त्यसो भन्छन्।
मन्त्री पद भने त्यस्तो भइसक्यो अहिले। मन्त्री पद भने
त्यो एउटा मन्त्री पद त त्यो निकोलस भुसाललाई दिए नि हुन्थ्यो, बिचरा साह्रै गरिसके।
कसलाई
निकोलस भुसाल भन्ने क्या डाक्टर छ नि एकजना,
त्यसलाई पनि दिनुपर्ने अवस्था आइसक्यो। किन कराउँछ, रुन्छ बिचरा।
साह्रै भइसक्यो।
5 दिन मन्त्री भने मन्त्री भूतपूर्व मन्त्री बन्थ्यो, अनि त्यहाँ थन्किन्थ्यो कि त्यो मान्छे नै।
त्यही त आजबाट अनसन सुरु गरेछन्, आमरण अनसन माइतीघरमा। हेर्नुहोस् त, एउटा मन्त्री तिनलाई दिएको भए सबै माग पुरा हुन्थ्यो।
अब काम केही भएन, रिक्सावालाई नि मन्त्री बनाउने होइन, अब ड्राइभरलाई नि मन्त्री बनाइदिने, खलासीलाई नि बनाइदिने, चोर चक्कास जति छन् नि कन्डक्टर, त्यो सबैलाई मन्त्री एकचोटि बनाइदिने, 5-5 दिन दिने, ल मन्त्री भूतपूर्व मन्त्री बन्यो बस, रिले मन्त्री।
रिले मन्त्री,
अब गर्ने के त, छ नै यही। अहिले के छ, रिले मन्त्री त हो नि।
म्यादी मन्त्री छन् अहिले, म्यादी मन्त्री खान गएको छ।
एमालेको चाहिँ प्रधानमन्त्री हुँदा केपीले भन्थ्यो, ए एउटा पत्रकारले सोध्यो, होइन केपीजी प्रधानमन्त्रीजी सम्मान्यज्यू, तपाईँले धेरै मान्छेलाई उप प्रधानमन्त्री बनाउनु, 6 जना उप प्रधानमन्त्री भइसक्यो, यो त अलिक भएन कि भने। ल के बिग्रिएछ? उसलाई चाहिँ नि फेटा एउटा गुठाइदिँदा ऊ मक्ख पर्छ भने एउटा फेटा गुठाइदिया त हो नि, सधैँ म गुठाउन सक्दिनँ, केही दिनको लागि भने 2-2 महिनामा त्यो सबै उप प्रधानमन्त्रीले निकालिदियो, फेरि देखिहाल्दा भयो। 6 जना उप प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस् त,
रवि नै बनायो नि त उप प्रधानमन्त्री।
रविलाई त मतलब केपीले ल्याएर बनायो हो नि, रवि आफू बनायो होइन।
त्यही त।
अब रविलाई नै मतलब किनभने पेलेर चाहिँ नि काम नलाग्ने चाहिँ मतलब के भनेदेखि कौडी जस्तो गरी फालिदियो, फुट्या कौडी जस्तो।
भनेपछि यो संविधान कुल्चिएको चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ? संविधान फालिएको, संविधान फाल्नुपर्छ भन्ने पक्षमै हुनुहुन्थ्यो पहिलादेखि नै।
म संविधान फाल्नुपर्छ भन्ने पक्षमा भएको हुनाले राष्ट्रपतिले कुल्चिया, प्रधानमन्त्रीले कुल्चिया, दलले कुल्चिएकोमा मलाई ठिक ठिकै लागेको छ। किनभने वास्तवमा उनीहरूले पनि बुझ्छन् नि संविधानलाई कति रेस्पेक्ट गर्नु पर्थ्यो, संविधान कस्तो हुनुपर्छ, त्यो चाहिँ न संविधान यस्तो हुनुपर्छ भन्ने उनीहरूलाई थाहा भयो, संविधान कुल्चिनुपर्छ भन्ने कुरा पनि थाहा भयो, थाहा नै भएन उनीहरूलाई। संविधान पनि बेढङ्गको बनाइदिए, कुल्चिन पनि बेढङ्गसँगले कुल्चिराखेका छन्। तपाईँलाई दुईवटा कुरा गरेँ, यो संविधानको स्पिरिट अनुसार यो सबै गरेका काम क्रियाकलापहरू रङ हो, त्यो सर्वोच्चता संविधानको भने है। फेरि संविधान कामै नलाग्ने पनि भने नि तपाईँलाई अहिले भने हुनुपर्ने के हो त भन्ने अब फेरि मलाई सोध्नुहोस् न अनि पो बताउँछु नि म।
के हुनुपर्ने त अब यो संविधान फालेर?
हो, यो फाले होइन। यदि चाहिँ 24 र 25 को घटना घट्नै नहुने, घट्यो, घटिसकेपछि त्यो स्पिड के थियो भने तपाईँको जेनजीहरूको सञ्जाल खोला, सुशासन कायम गर र राष्ट्र भ्रष्टाचार निर्मूल गर भनेपछि उनीहरूले प्रधानमन्त्री पदच्युत गरेर भनेको थिएन। सुरु दिन 23 गते 12 1 2 2 बजीसम्म, 2 बजेपछि तपाईँको एकाएक कहाँबाट चाहिँ घुसपेट भयो थाहा भएन।
त्यो त माग थिएन। ल क्लियर छैन घुसपेट। तपाईँलाई म अलिकति सानो कुरा गरौँ यहाँ।
होइन बताउनुहोस्।
सुन्नु, जेनजीले अस्तिदेखि आन्दोलन सुरु गरेका छन् माइतीघरमा। त्यो मिराज ढुङ्गाना भन्ने भाइ बिचरा, त्यो त रियल जेनजी हो होइन?
रियल जेनजी त्यो पनि जेनजीको कार्यक्रममा ऊ पनि अनसिन थियो
त्यही त रियल भगौडा जेनजी त हो नि, तर ऊ जेनजी उमेरसम्मको हो नि।
होइन। जेनजी हो त्यसो भन्दा भएन, त्यो भगौडाले जेनजी त हरेक घरमा बस्ने मान्छे जेनजी हो नि, त्यस्तो नभन्नुहोस् न।
त्यही त।
जो मान्छेले तपाईँको 23, 24, 25, 26, 27सम्म चाहिँ निस्केको थिएन त्यसलाई जेनजी भन्ने
होइन, तर सुन्नु न, अब मिराज ढुङ्गानाले के भन्थ्यो भने हामीले अनामनगरको सानो कोठामा बसेर यो कार्यक्रमको परिकल्पना गरेका हौँ, त्यही अनुरूप हामीले चाहिँ डिस्कसन चलायौँ अनलाइन प्लेटफर्महरूमा, अनि हामीले आयोजना गरेको हो भन्थे क्या। तिनै व्यक्तिहरू त्यहाँ आएको माइती घरमा 50 जना पनि आएनन्। 23 गते यी लम्फूहरूले बोलाएर हजारौँको भिड आएको भए, गल्ली गल्लीबाट, स्कुल स्कुलबाट, कलेज कलेजबाट हजारौँको भिड यी लम्फू केही जेन्जी भन्नेहरूले चाहिँ बोलाउँदैमा आएको भए नि हिजो आउँथे, अस्ति आउँथे, आज आउँछन् क्या।
होइन। यिनीहरू पनि यसो भयो, यिनीहरूलाई पहिले चाहिँ नि मतलब के भने उचाल्यो मान्छेले गर्नुपर्छ। अब जेनजी चाहिँ नि मतलब आन्दोलन वर्ल्डभरि चलिसक्यो, त्यही जेनजी आन्दोलनले चाहिँ मतलब के भने बङ्गलादेशमा पनि मतलब के केही रियालिटी चाहिँ सो देखायो, तिमीहरू पनि देखाऊ है भनेर भन्दाखेरि यिनीहरूलाई तयारी भएन, हामा हो गरेर यिनीहरू गरे। तर बिचमा चाहिँ नि मतलब के भने जेनजी आन्दोलन अर्कोले अपहरण गरेर लगेर कस्ता कस्ता अनुहारका मान्छे देखिए हेर्नुहोस् न। जीवनभर हामीले चाहिँ राजनीतिमा देख्दै नदेखे अनुहारहरू देख्यो जेनजी नेता भनेर।
कहाँ भने तपाईँको देख्नु भएन के कलाकारहरू पुग्दा रहेछन्, कस्ता कस्ता भेटरन कलाकारहरू, कस्ता कस्ता राजनीतिकहरू समेत देश चलाउनु पुगेर देख्नु भएन
अनि सबैलाई मन्त्री हुन रहेछ। मैले अघि नै भने खलासी कन्डक्टर सबैलाई चाहिँ रिक्सावाला सबैलाई देशको मन्त्री बन्न इच्छा छ अहिले। किनभने सुशिला कार्की जस्तो त मतलब प्रधानमन्त्री हामी नहुने भनिदिइसके। सुशिला कार्की आइनको टाढा प्रधानमन्त्री बन्न, यो त अचम्म पो छ त
होइन। तर एउटा कुरा क्लियर के भयो भने यी केही सीमित पात्रहरूले आह्वान गरेको भरमा यो आन्दोलन भएको होइन रहेछ। त्यो विद्यार्थीहरू स्कुल ड्रेसमा आउनलाई यिनीहरूले आह्वान गरेको भरमा पनि आएको होइन रहेछ, किनभने अहिले पनि आह्वान त गरिरहेछन् भने पछाडि त्यो सबै गराइदिनु त अरू कुनै शक्ति रहेछ भन्ने कुरा त क्लियर त भयो नि।
भन्ने कुरा तपाईँ बुझ्नुहोस्। हो खै त क्लियर भयो। यो चाहिँ 5-7 महिना 10 महिनादेखिको यो चाहिँ मतलब के भने एक्सर्साइज गरेर माहौल बनाएर मतलब के भने तयार भएको चिज रहेछ। दुर्गा प्रसाईले त सोझै भने नि त्यो पानी बाँड्ने मान्छे ग्रुपैले पानी यस्तो मतलब के भने त्यहाँ चाहिँ नि लागु पदार्थ मिसाएर चाहिँ खानिदियो, जसले गर्दा मतलब के भनेदेखि त्यो पानी खाएर चाहिँ नि मतलब के 2 घन्टापछि मान्छेको रूपै अर्को भयो, विचारै अर्को भयो, तरिकै अर्को भयो भन्दै। अब त्यो पनि म पत्याउँदिनँ। फेरि पानीमा चाहिँ नि मतलब कुनै चिज घुलन गरेर खानिदिएको जस्तो लाग्दैन मलाई। त्यो चाहिँ नचाहिने नचाहिने कुरो गर्नु हुँदैन। हेर्नुहोस् त्यो पानी, तर पानी बाँड्ने जो समूह हो त्यसलाई चाहिँ सरकारले किन हेर्दैन? किन बाँड्यो, किन बाँड्न आयो? त्यसको बाँड्नुको पक्षको पछाडि के छ? पानी बाँड्न पाइन्छ? कुनै आन्दोलनमा पानी बाँडेर देखाएको छ?
महानगरपालिकाले किन बाँड्यो? महानगरपालिकाले किन बाँड्यो?
हो, महानगरपालिकाको गाडी युज गरेर किन बाँड्यो?
महानगरपालिकाको भूमिका के?
के अब यो के
अनि रमेश लेखकलाई बयानको लागि हिजो पत्र काट्यो, बालेन शाहलाई बयानको लागि कहिले बोलाउने? महानगरपालिकाको भूमिकाको लागि त्यो के हो त्यो पाण्डे भन्ने, त्यो पाण्डेलाई कहिले बोलाउने?
रमेशलाई, ए
खै के पाण्डे हो त्यो, सिङ्गम पाण्डे,
राजु पाण्डे हो
त्यो त डन बनेर पानी बाँड्दै थियो, 24 गते पनि बाँड्दै थियो
पुरा कहाँ तपाईँको चाहिँ मतलब नगरपालिकाको मोटरमा बाँडिरहेको थियो, नगरपालिकाको हो, नगरपालिकाको चाहिँ मतलब ड्रेस लगाएको चाहिँ हो
मोटरमा। अनि के आधारमा बाँडियो? के आधारमा बाँडियो? बजेट कहाँबाट स्याङ्सन गरियो?
हो, त्यो पैसा कसले खर्च गर्छ?
महानगरपालिकाको पैसा नि के जनताको पसिना होइन?
हो
देश जलाउनको लागि जनताको पसिना बाँड्ने?
हो। अहिले तपाईँले राम्रो प्रश्न गर्नुभयो, यसको मतलब सूचना नि गयो, अब महानगरको मान्छेलाई नि जाला होइन। त्यो वास्तवमा महानगरलाई यो जाँचबुझ कमिटीले किन बोलाएन?
बोलाउनु पर्छ, बोलाउनु पर्छ। यसमा त म एकदम दृढ छु।
हो हो, तपाईँको
केपी ओलीलाई पनि बोलाउनु पर्छ, बालेनलाई पनि बोलाउनु पर्छ, सुशीला कार्कीलाई पनि बोलाउनु पर्छ, सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि बोलाउनु पर्छ।
होइन, केपीलाई त बोलाइसक्यो, पक्का बोलाउनुपर्छ एकदम, होइन एकदम सुन्नुहोस्,
दुर्गा प्रसाईले लगाएको आरोप अनुसार त्यो कुन चाहिँ नि हो, युरोपियन युनियनको के प्रोजेक्ट इम्प्लिमेन्टेसनको घरको छतमा बसेर बोलेका कुराहरू के हुन् भनेर सोध्नुपर्छ।
हो त्यो भन्नु हो। त्यस कारण बडो जटिल अवस्था आयो हेर्नुहोस् अहिले।
त्यस कारणले मैले तपाईँलाई भने नि, एकदम गजब खेल, रोमाञ्चक होइन, एक्सपोज भए यिनीहरू।
खेल त झन् रोमाञ्चक हुँदै गयो होइन?
साइलेन्सली थाहा नपाइकन यिनीहरूले झ्यापझुप सिद्ध्याएको थिए। अब एक्सपोज हुँदा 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 सबै नाङ्गिएका छन्। अब त मतलब किन सुशिला कार्कीलाई म किन प्रधानमन्त्री भएँ भन्ने कुराको एहसास अब हुँदैछ जस्तो लागिरहेछ मलाई। किनभने हिजो उनले न्याय गर्नुपर्ने के आवश्यकता राष्ट्रपतिको अगाडि गएर, राष्ट्रपतिले त्यो अपदस्थ गरिसकेको चाहिँ मतलब के भने के अरे
दलका नेताहरू।
दलका नेताहरूलाई, भगौडा नेताहरूलाई प्रधानमन्त्रीसँग राखेर चाहिँ कुरा गर्दा लाज हुँदैन?
अब सुशिला कार्की कारबाहीमा पर्ला भन्ने डर भइसक्यो, संसद पुनर्स्थापना भयो नि।
सुशीला होइन, सुशिला कार्की त कारबाही पर्छन्, बुद्धि नै पुगेन उनको।
अनि बालेन शाह पनि रविसँग भेटेको कारण त त्यही हो भन्छन् नि।
होइन यसो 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 होइन, बालेन शाह त रविसँग भेटेको कारण के छ भने यी दुइटैका मालिक एउटै हुन्।
यदि संसद पुनर्स्थापना भयो भने के भने फेरि तपाईँले?
मान्नुहोस् न, आजभन्दा वर्ष 2 वर्ष अगाडि बालेन रविलाई उठाउने र बालेनलाई उठाउने एक ढङ्गबाट एउटालाई उठायो, एक ढङ्गबाट एउटालाई उठायो, तर दुईटा दुई पोलको भयो, एउटा नर्थ पोल एउटा साउथ पोल भयो।
त्यही त, बालेनले कहिले पनि
ऊ बोल्दै नबोल्ने एउटा कालो चस्मा आउने, ऊ बढी बोल्ने।
रवि
यो दुईटालाई मिलाउन सकेन उसले, 2 वर्षमा मिलाउन सकेन, मिलाउन कोसिस गरे हो। तर अहिले आएर पनि कुरा त गरायो 6 घन्टा, तर मोटरमा नि चढायो, तर मिल्ने अवस्था किन छैन भने ऊ बोल्दै बोल्दै ऊ बढी बोल्छ, कसरी मिल्छ यिनीहरू?
भनेपछि केही हुनेवाला छैन, मिल्नेवाला छैन
अब त्यो भनेन तपाईँको, यदि बालनलाई प्राइम मिनिस्टर चाहिँ दिने भनेर चाहिँ रासोपा गयो भने रासोपाका कमसेकम आधा व्यक्ति छोडिदिन्छन्। अहिले हिजो बेलुकै यिनीहरूको मिटिङ बसिसक्यो ल नि।
हो र? बालेनलाई प्रधानमन्त्री मान्न तयार छैनन् रासोपाका मान्छे।
रासोपाको अधिकांश अझ, किनभने रविलाई चलाएर चाहिँ रविले चाहिँ यो चाहिँ मतलब फेक चाहिँ मतलब के सङ्गठन गरेको भन्ने कुरो अब खुल्यो नि त।
फेक सङ्गठन क्लियर भएन, अझ क्लियरिफाई गरिदिनु त।
अनि के त क्लियर के हो भने रविलाई सञ्चालन गरेर एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित गरेर यी एमाले र चाहिँ मतलब के काङ्ग्रेसलाई समाप्त गर्ने एउटा चाहिँ कुनै गिरोहले चाहिँ चलाएको भन्ने कुरा अप्रष्ट भयो नि त अहिले।
र रविलाई पनि बालेनलाई पनि
बालेनलाई उसलाई पनि, बालेनलाई एक किसिमबाट चलायो, रविलाई एक किसिमबाट चलायो, यिनीहरूलाई दुईटामा जुटाउनै सकेन कि 2 वर्षभित्र,
भनेपछि त्यही शक्तिले गराएको यो जेनजी आन्दोलन पनि।
पक्कै हो। र त्यस कारणले अब यो शक्तिलाई चाहिँ मतलब यो दुईटा शक्तिलाई मिलाउन चाहन्छ, त्यो शक्ति जो अनसिन शक्ति छ, तर त्यो मैले पनि पत्ता लगाउन सकेको छैन त्यो अनसिन शक्तिमा को को इन्भल्भ छ भन्ने कुरा। यति भनेपछि अब तपाईँ खोज्नुहुन्छ, भ्युवर्सले खोज्छन्। कुरा के छ भने नेपालको राजनीतिमा तपाईँको बाह्य एउटा गिरोह अनसिन शक्तिले प्ले गरिरहेको छ। भनेको मतलब जुन तपाईँको तराईमा हेर्नुहुन्छ नि, कठपुतली नाचो भाइ कठपुतली नाचो भन्छ, भित्र चाहिँ हातले चाहिँ मतलब के भने औँलाले चलाइराखेको हुन्छ, कठपुतली नाचिरहेको हुन्छ, हामी हेरिरहेको हुन्छ।
भनेपछि यो फेभिकोल जस्तो मैले हिजो पनि भनेको अन्तर्वार्तामा, बालेन शाहको 2023 को स्ट्याटस अहिले दौडाइराखेका छन् कि सामाजिक सञ्जालमा। बालेन शाहले के लेखेका रहेछन् भने नयाँ पुराना सबै चोर हुन्, कसैलाई देशको माया छैन भनेर होइन, रविलाई पनि इङ्गित गरेर लेखेका रहेछन्। अस्ति भर्खरै जेनजी आन्दोलन पछाडि पनि फु अमेरिका फु इन्डिया भन्दाखेरि फु रासोपा भनेर पनि लेख्न भ्याएका थिए। उनले रासोपालाई र रविलाई कहिले पनि मन पराएनन्, त्यो खालको भाव उनले कहीँ पनि देखाएनन्। तर अचानक यो केले टाँस्यो, कस्तो खालको फेभिकोल प्रयोग भयो
होइन, त्यो टाँसिया छैन, टाँसिया छैन, टाँसिया छैन।
भनेपछि त्यो फेभिकोलले काम गर्दैन,
6 घन्टा यिनीहरू गर्दैन। तपाईँ भन्नुहोस्, ध्रुव उत्तर र दक्षिण ध्रुव मिल्न सक्छ?
म्याग्नेटका अपोजिट पोलहरू मिल्दैन।
अनि त्यही हो, कोसिस गर्छ उसले, त्यो अनसिन शक्तिले त कोसिस गर्छ नि, यो गर्नु पाए हुन्छ कि भनेर।
के अरे
अहिले यसले त एक्सपेरिमेन्ट गरिरहेछ नि, कहिले केपीलाई हेलिकप्टरमा भगाएर चाहिँ सुपारी टाइप पुर्याइदिएछ, त्यही केपीलाई चाहिँ नि मतलब के हो भने महान नेता बनाएर चाहिँ नि मतलब के भनेदेखि तपाईँको चाहिँ नि अत्याधिक मतले चाहिँ नि एमालेमा स्थापित गरेको छ। केपीको चाहिँ नि मतलब नजिकको चाहिँ नि मान्छे विद्यादेवीलाई फुटाएर चौपट बनाइदिएछ।
यो सबै त्यो शक्तिले खेलिराखेको छ कि।
सुन्नु, अनि तपाईँलाई हर्क चाहिँ कस्तो लाग्छ? अलिकति हर्कको बारेमा बताइदिनु न। त्यहाँ
होइन, हर्कको बारेमा के थाहा, त्यो केटाकेटी त्यो मान्छे उसको बारेमा यसरी अहिले त्यो हर्कलाई त्यो कुनै चाहिँ तत्त्वले बनाएको होइन, तपाईँको गोपाल उसलाई पनि बनाएको होइन, के अरे यो स्वतन्त्र उम्मेदवार छ नि
के अरे गोपी हमाल भनेपछि हर्क भुइँ मान्छे हुन्, कुनै विदेशी शक्तिको हात छैन अहिलेसम्म छैन होइन?
गोपी हमाललाई पनि बनाएको होइन, हर्कलाई होइन, छैन अहिलेसम्म छैन। अब हुनसक्छ, अब फेरि उसलाई युज गर्न सक्छ,
ए रवि बालेन छोडेर हर्कलाई युज गर्न सक्छन्,
तर पनि हर्क आउन सक्दैन। हर्कलाई युज के कारणले गर्छन्, हर्कको डबल रोल छ नि, डबल रोल।
डबल रोल।
अहिले कहिले क्रिस्चियन भन्छ, कहिले आफूलाई मतलब के भने यो के अरे यो के अरे ऊ किराँती धर्मको भन्छ, कहिले क्रिस्चियन भन्छ, कहिले के भन्छ, कहिले उसको पनि के ठेगाना, कहिले पशुपतिनाथ लाएर ढोगेर चाहिँ पशुपतिनाथकी जय पनि भन्छ। धर्मको पनि कुनै एउटा लाइन छैन होइन। श्रम संस्कृति मन्त्री पार्टी खोलेको छ, अर्गनाइजेसन उसैको चाहिँ उपाध्यक्षलाई अस्ति फालिदिइहाल्यो, 7 दिन पनि भएको छैन अर्गनाइजेसन गरेको, उसको खास स्थिरता छैन कि
संस्कृति पार्टी मान्छे हर्कको सङ्गठन बालेन रविहरू जतिको अहिले बालेन र रविसँग हर्कलाई कम्पेयर गर्ने बेला भएको छैन।
अलि बेला भएको छैन। एकैचोटि प्रधानमन्त्री हुन्छु भनेर उफ्रेर चाहिँ काठमाडौँ आउने मान्छे आफ्नो हैसियत बुझ्नु पर्दैन। धरानमा त बल्ल बल्ल जितेको मान्छे प्रधानमन्त्री हुन्छु भनेर चाहिँ उफ्रेर आइपुग्यो नि त काठमाडौँ अस्ति, गाडी रिजर्भ गरेर।
देशको मायाले आएको हो, देश विदेशीको पन्जामा नजाओस् भने।
देश त माया कसले गर्दैन ए बाबा। तपाईँको कोसीको चाहिँ नि मतलब नदीमा दिनभरि चाहिँ नि मतलब डुङ्गा चलाउने मान्छेले नि देशको माया गर्छ, गर्नु त सबले गर्छ नि, आफ्नो ठाउँ गरेछ नि, रिक्सावालाले पनि गरेछ।
अहिले जेनजी उहाँ पूर्वमा हात लाउनु पऱ्यो नि त, हर्कलाई नबनाएर भन्दैछन् हर्क आफै।
त्यो त्यतिखेर हर्कलाई बनाउने जेनजीसँग के थियो आधार भने सुशीला बाहेक अर्को चोइसै थिएन। सुशीला आइन कहाँबाट अब त्यो खोज्नु छ। एकाएक आनन्द रिटायर भएर बसेको एउटा राम्रो मान्छे
एकाएक कसरी आउनु? 24 गतेको आन्दोलनमा उहाँ बिहानै सहभागी हुन जानुभयो, दिनभरि देश जलेको प्रोजेक्टरमा हेरेर बस्नुभयो भनेर दुर्गा प्रसाईले आरोप लगाएका छन्।
हो त।
त्यति मात्रै हो र 24 गते सम्पूर्ण देश जली नसक्दै भारतीय मिडियामा उहाँको नाम आइसकेको थियो प्रस्तावित अबको प्रधानमन्त्री भनेर। कसरी आयो? डिस्कर्डमा त पर्सिपल्ट मात्रै तपाईँ डिस्कर्डमा सुन्नुहोस् है, 25 गते मात्रै डिस्कर्डमा चाहिँ तपाईँको कुराकानी चल्दै थियो कसलाई बनाउने भनेर, तर 24 गते भारतीय मिडियामा आइसकेको थियो।
फेरि अचम्म कुरा हो, जहाँ जहाँसुकैबाट आए पनि अचम्म कुरा के हो भने 27 गते उनी राति प्रधानमन्त्री भइसकेपछि भारतले, दलाई लामाले र अन्य देशले फटाफट
बधाई दिए।
बधाई दिएको अर्थ पनि छ नि।
त्यही त, अब हामी भू राजनीतिक चङ्गुलमा फस्दैछौँ भन्ने कुरा क्लियर भएन।
ओके, क्लियर। त्यहाँ बडो गाह्रो छ, एकदम बुझ्नुपर्छ। अब हरेक व्यक्तिले एकदम राष्ट्रियताको पक्षमा बोल्नुपर्छ, बोल्ने कोसिस गर्नुपर्छ र अराष्ट्रिय व्यक्ति को को हुन् भन्ने कुरा चिन्नु सक्नुपर्छ। मैले त के सकेँ, अराष्ट्रियको एउटा लाइन नै बनाइदिइसकेँ। अराष्ट्रिय भन्ने को, राष्ट्रिय भन्ने को भन्ने एउटा मतलब हो न, डिभिजन नै गरिदिइसकेँ मैले। त्यस कारणले सबभन्दा पहिले
को हो त अराष्ट्रिय भने
फेरि अराष्ट्रिय भन्ने लगाइसक्यो भने तपाईँ बुझिहाल्नुहोस् न, जो राष्ट्रको लागि, राष्ट्रियताको लागि,
भन्नु न। म राष्ट्रिय परेँ कि अराष्ट्रिय परेँ त मैले बुझ्न परेन।
त्यो तपाईँको आफ्नो मनले सोध्ने, मैले राष्ट्रियताको काम गरेको छु भन्ने तपाईँलाई दृढ सङ्कल्प छ,
राष्ट्रियताकै लागि भने त दौडिरहेको छु आजसम्म होइन, तर तपाईँले भने त्यो क्याटेगोरीमा पऱ्यो कि परेन त हेर्नु पऱ्यो नि।
त्यसो भए राष्ट्रिय हो। होइन, त्यो त तपाईँको आफ्नो एक्सनमा भर पर्ने कुरा हो। अब जस्तो म राष्ट्रिय हो कि अराष्ट्रिय हो भन्ने कुरा तपाईँले बुझ्ने कुरा, मैले बुझ्ने कुरा होइन। म राष्ट्रहितको लागि, जनता हितको लागि आज 20औं वर्षदेखि बोलिराखेको छु, हिँडिराखेको छु,
कोसीमा के भन्छ डुङ्गा ख्याउनेलाई त देशको माया लाग्छ भने त्यो राष्ट्रवादी कि अराष्ट्रवादी त?
त्यो त राष्ट्रवादी भइहाल्यो नि, पक्का हो नि त्यो।
ल, thank you very much Bharat sir.
हस्, धन्यवाद।